हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईँलाई मैले कसरी चाहिँ आफ्नो मोबाइललाई ह्याङ कम हुने बनाउन सक्नुहुन्छ अथवा तपाईँको मोबाइल अत्याधिक ह्याङ हुन्छ, तपाईँहरूको कुनै पनि अब तपाईँले गेम खेल्दै हुनुहुन्छ अथवा तपाईँको म्यासेन्जरमा म्यासेज आउँछ भने त्यति बेला तपाईँको मोबाइलहरू ह्याङ हुन्छ अथवा तपाईँको ब्याकग्राउन्ड प्रोसेसमा डाटाहरू बढी मात्रामा खर्च भइरहेको छ, या तपाईँको मोबाइलको डाटाहरू तपाईँले डाटाबाट चलाउनुहुन्छ र बढी मात्रामा तपाईँको डाटा कन्ज्युम गरिरहेको छ मोबाइलले, अथवा तपाईँको ब्याट्री चाहिँ चाँडै सकिरहेको छ, एकदम फास्ट तपाईँको ब्याट्री चाहिँ युज भइरहेको छ। यस्तो समस्या यदि तपाईँको मोबाइलमा छ भने तपाईँले कुनै पनि एप्लिकेसनको युज नगरिकन पनि आफ्नो मोबाइलकै सेटिङ हुन्छ जुनबाट चाहिँ तपाईँले यो समस्यालाई हल गर्न सक्नुहुन्छ। आजको भिडियोमा यो तपाईँहरूलाई त्यो विषयमा म बताउनेछु। त्योभन्दा अगाडि तपाईँलाई हाम्रो युट्युब च्यानल नेपाली ब्लगरलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र भिडियो हेरिसकेपछि कस्तो लाग्छ भिडियो अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। र हाम्रो च्यानलमा यस्तै धेरै किसिमका भिडियोहरू छन्, तपाईँहरूले गएर अवश्य पनि हेर्न सक्नुहुन्छ र त्यसलाई हेरेर तपाईँहरूलाई चित्त बुझ्छ भने अवश्य पनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। म तपाईँलाई पहिला सुरु तपाईँहरूले चाहिँ यदि त्यस्तो समस्या छ भने तपाईँ सेटिङमा जान सक्नुहुन्छ। सेटिङमा गएर यो समस्या चाहिँ तपाईँको 100% सल्भ हुन्छ। तपाईँले सेटिङमा गएपछि यहाँनिर अहिले त मेरो डेभलपर अप्सन भन्ने अप्सन देखिएको छ, यो चाहिँ तपाईँकोमा सायद नदेखिन सक्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ, अबाउट डिभाइसमा जान्छौँ। त्यसपछि गएर यहाँनिर सफ्टवेयर इन्फर्मेसन अथवा तपाईँ जेमा पनि जान सक्नुहुन्छ र यहाँनिर बन्डेल नम्बर लेखेको छ जुन तपाईँको अगाडि देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ 7 चोटिसम्म र मेरो चाहिँ अलरेडी इनेबल भइसकेको छ। 7 चोटिसम्म क्लिक गरेपछि तपाईँको यो अटोमेटिक इनेबल हुन्छ र यो इनेबल भइसकेपछि अगाडिपट्टि तपाईँको यसरी नै डेभलपर अप्सन भनेर तपाईँको मोबाइलमा देख्न सक्नुहुन्छ। यदि त्यस्तो समस्या तपाईँको डेभलपर अप्सन आएको छैन भने माथि गएर यहाँबाट सर्च गरेर पनि तपाईँले डेभलपर अप्सनलाई फाइन्ड गर्न सक्नुहुन्छ। र तपाईँले डेभलपर अप्सनमा गइसकेपछि तपाईँलाई यसलाई स्क्रोल डाउन गर्नुपर्ने हुन्छ र लास्टमा त गएपछि तपाईँको यहाँनिर लिमिटेड ब्याकग्राउन्ड प्रोसेस भन्ने एउटा देख्नुहुन्छ तपाईँले, जुन लिमिटेड ब्याकग्राउन्ड प्रोसेस भनेर, र यसलाई चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ गएर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले आफ्नो फोनको क्यापेसिटी अनुसार तपाईँले सेट गर्न सक्नुहुन्छ। स्ट्यान्डर्ड लिमिट भनेको चाहिँ यसको अटोमेटिक हुन्छ, यसले चाहिँ अटोमेटिक चलाइरहेको हुन्छ, जतिवटा पनि तपाईँको प्रोसेसलाई मोबाइलले धामेसम्म गर्छ, नभए ह्याङ हुन्छ, तपाईँको त्यो समस्या आउँछ। र यदि तपाईँले चाहिँ यहाँनिर 1 2 3 गर्नुभयो भने तपाईँको त्यो अनुसार दुईवटा प्रोसेस हुन सक्ने अथवा तिनवटा चारवटा कतिवटा प्रोसेस चाहिँ ब्याकग्राउन्डमा रन गर्न सक्ने भन्ने कुराको चाहिँ तपाईँको यसको सिलेक्ट गर्ने अप्सन हो। तर हामी यसमा के गर्छौँ, यदि तपाईँको त्यो समस्या छ र तपाईँ त्यसलाई पूर्ण हटाउन चाहनुहुन्छ भने नो ब्याकग्राउन्ड प्रोसेसमा क्लिक गर्छौँ। यो गरेपछि तपाईँको मोबाइलले तपाईँले स्क्रिन लक मात्रै गर्नुहुन्छ भने तपाईँको डाटा अन छ भने पनि तपाईँको 100% डाटा युज हुँदैन। यस्तो अवस्थामा ब्याट्री पनि युज हुँदैन। ब्याट्रीको मिनिमम जुन ब्याट्री चाहिँ जुन मोबाइलको ब्याकग्राउन्डमा रन हुने सबै कुराहरूले कन्ज्युम गरिरहेको ब्याट्री चाहिँ तपाईँको सेभ हुन्छ र एकदम मिनिमम लेभल मात्र ब्याट्री युज हुन्छ। तपाईँको डाटा पनि एकदम मिनिमम लेभल युज हुन्छ अथवा युज नभए सरह हुन्छ। यो कुरा चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई पछि त्यस्तो लाग्दैन, तपाईँ कुनै पनि समस्या आउँछ, तपाईँलाई यो गर्दाखेरि ठिक लागेन तपाईँलाई अर्को मोबाइलमा भने तपाईँले अवश्य पनि आएर यसलाई स्ट्यान्डर्डमा गरेर लास्टमा फाइनल गर्न सक्नुहुन्छ। म भने यसको नोमै राख्छु, यो नो ब्याकग्राउन्ड प्रोसेसमै राख्छु, किनकि मेरो मोबाइल पनि ह्याङ हुन्छ। त्यसैले म तपाईँहरूलाई मेरो समस्या भएको थियो र मैले यो गर्दा सल्भ भएको भएर तपाईँलाई मैले चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई बताउँदैछु। I hope तपाईँलाई भिडियो राम्रो लाग्यो। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने अवश्य पनि यो भिडियोलाई लाइक गर्नुहोस् र लाइक गरिसकेपछि तपाईँहरूले कस्तो लाग्यो भिडियो, भिडियोको बारेमा नबुझेको अथवा तपाईँलाई केही जान्न अरू विषयमा पनि जान्न मन छ भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ। Thanks for watching this video. Have a good time. Jay Nepal.